होइन, के भयो, रुँदैछस् त त?
ए होइन।
अँ होइन, आँखाभरि आँसु छ, कस्तो होइन भनेको?
होइन, कस्तो ढाड दुखेर पेट दुखेर कस्तो गाह्रो भइरहेछ, रिङ्गटा पनि चलिरहेछ, त्यही भएर।
अनि त्यस्तो रिङ्गटा चलेको मान्छे अनि किन काम गर्नु पर्यो? ल राख राख राख, म आफै गर्छु। ल त यहाँ आइज, बस यहाँ।
त्यसो नभन्नु न, अहिले आमाले कराउनुहुन्छ।
ल यहाँ। आमाले कराउनु हुन्छ भनेर हुन्छ? तँलाई सन्चो छैन त कस्तो मैले गर्दा हुँदैन? ल आइज यहाँ, आइज यहाँ बस, यहाँ बस, यहाँ बस, ल आइज यहाँ बस, म मस्काइदिन्छु यहाँ, चुप लाएर बस ल। आनन्द।
आमाले कराउनु भयो भने?
आमाले कराएर केही हुँदैन, चुप लाएर बस ल, आराम रेस्ट गर, तातो पानी ल्याइदिन्छु म, ल पर्खी।
बाबु अफिसबाट आए जस्तो लाग्दो देख्दिनँ त।
होइन है केटो, भाँडा माझेर बसेको छ त यो अफिसबाट आउने बित्तिकै। राम राम राम, होइन के देख्नु परेको नि? यसले त मेरो छोरालाई नोकरै बनाएर छोरिस् होइन तैँले? हँ?
उसलाई सन्चो रहेन रहेछ त, अनि गरिदिरहेको छु त, किन कराइरहेको हो नचाहिने कुरामा?
सस्नेलाई सन्चो चाहिँ कहिले हुन्छ है? उज्यालो मुख चाहिँ कहिले छ? जिन्दगीमा यसलाई सन्चो छैन, कमताको रोगी छ यो। कहाँबाट उठाएर ल्यायो ल्यायो यसले। जोइटिङ्ग्रे बुढीको पछि पछि हिँडेको छ, जे भन्यो त्यही मानेको छ। कति पढाए लेखाए दुःख गरे, आज यही भाँडा माझ्न लाएर छैन। तँलाई त नि मेरो छोरालाई नोकरै बनाएर छोडिस् नि, कति दुःख गरे हुर्काए बढाए, अहिले आफ्नो पुच्छर जस्तो लाएर बनाएर हिँडाकी छस् तैँले। काहीँ नभए कि अलक्षिणी। त्यही भाँडा माझेर बस जोइटिङ्ग्रे, लुगा धो बुढीको, थाङ्ना धो, तेरो काम छैन अरू। तँलाई यसैको लागि पढाए लेखाए हुर्काए, बुढीको पुच्छर भएर बस। काहीँ नभए कि मेरो छोरालाई नोकर बनाएर छोडी। के हेर्नु यस्ताको मुख पनि।
होइन आमा, के कुरा गर्नुभएको तपाईँले? यही काम चाहिँ नि तपाईँको ज्वाइँले गर्दाखेरि तपाईँको छोरी भाग्यमानी, कति सुखी, मेरो छोरी त एकदम राजकुमारी जसरी राखेको छ भन्नुहुन्छ। अहिले तपाईँको बुहारीलाई सन्चो नभएर यो काम मैले गर्दा चाहिँ म जोइटिङ्ग्रे? अलिकति तपाईँलाई लाज शरम भन्ने चिज चाहिँ लाग्दैन?
हेर हेर मुख मुखे लागेको, हिजोसम्म मलाई ठाडो शिरले नहेर्ने मेरो छोरो अहिले यो अलक्षिणीलाई बिहे गरेर ल्याएदेखि मुख मुखे लाग्ने भएको छ। काहीँ नभएको यसले त यो बहिनीको खुसी देख्न सकेन है। त्यो एउटा भएको बहिनीको पनि कति आरिस गर्छ है सुख पाई भनेर। तिमीहरूको आरिसले तिमीहरू कहिले उँभो लाग्दैन। त्यो चेलीबेटीको आरिस गर्यो भने, ज्वाइँले राम्रो गरे माया गरे भनेर आरिसले भत भत भुलि पोलेको छ यसको, थाहा छैन मलाई। काहीँ नभए कि
छैन, मैले सही र गलत छुट्टाएको मात्र हो। तपाईँलाई यो मेरो सही र गलत छुट्टाएको मन नपरेको मात्र हो, अरू केही पनि होइन। ले सुख पाउँदा चाहिँ तपाईँलाई खुसी लाग्ने, बुहारीले सुख पाउँदा चाहिँ तपाईँलाई रिस उठ्ने। भोलि तपाईँलाई पाल्ने भनेको यो बुहारीले हो, तपाईँको छोरीले आएर पाल्ने होइन यहाँ, तपाईँको ज्वाइँले पाल्ने होइन यहाँ। याद गर्नु यति कुरा चाहिँ तपाईँले।
बोल्ने भएको छस्, खुब सही र गलत छुट्याउने भइस् त, खुसी भइस् होला नि त अलक्षिणी आमा छोरा बिच फाटो ल्याएर। यिनीहरूसँग त बोलेर पनि सकिँदैन जोइटिङ्ग्रे।
कराउनु न, किन हजुरले आमासँग मेरो कारणले झगडा गर्नुभएको? जहिले यस्तै हुन्छ, त्यही भएर मैले हजुरलाई नगर्नु भनेको थिएँ। हेर त रिसाएर जानु भएन, अब सबै दोष मलाई लाउनुहुन्छ।
मेरो कारणले झगडा भएको होइन नि कान्छी, सहीलाई सही गलतलाई गलत त भन्नु पर्यो नि। अब तँलाई सन्चो नभएको बेला मैले नसकाएर कसले सघाउने हो त? अब त्यति गर्दाखेरि पनि मान्छेको चित्त दुख्छ भने दुखिरहेको छोडिदियो त, चिन्ता नलि, म छु।